साथीहरू, सबभन्दा पहिला ह्याप्पी ढाका टोपी दिवस टु अल नेप्लिज भन्न चाहन्छु र नेपाल बाहिर बस्नुभएका र नेपालमा बस्नुभएका सबै नेपाली र सम्पूर्ण मानव जातिलाई भनौँ होइन, 2026को ह्याप्पी न्यु इयरको लागि I want to congratulate heartily। र आज म फेरि यति बेला किन भिडियो लिएर आएँ भन्दाखेरि म आउनेवाला त थिएन, तर आउन बाध्य भयो। अब मैले भिडियो रेकर्ड गर्दा, एडिटिङ गर्दा खासै मेहनत गर्दैन, किन भन्दाखेरि म आफै बिजी टाइम हुन्छ मेरो। त्यही पनि स्पोर्ट्समा रिलेटेड भएको मान्छे नाताले मैले चाहिँ केही न केही आफूले आफ्नो भएको नलेजहरू सेयर गरौँ भन्ने मात्रै हो। अरू यति से मेहनत जे भए पनि गरिरहेछु भनेपछि प्लिज मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्, लिङ्क त्यहीँ छ र यसमा पनि यो टिकटकमा पनि फलो गरिदिनु होला। अनि आज म मेन पोइन्ट केमा आएको छु भन्दाखेरि चेल्सीको जुन मेरिस्का छन्, इन्जो मेरिस्का, तिनलाई चेल्सीले स्याक गरेको छ। अब कतिले भन्छन् म्युचुअल अन्डरस्ट्यान्डिङ। अब उनको रिप्लेस को भन्दाखेरि रोजेनिरियो या जाबी भन्ने चाहिँ आउन सक्छन् भन्ने कुरा हो। नयाँ बलिको बक्रा चाहिँ यिनीहरू दुईवटा बन्न सक्छन् हो, तर फेब्रिगासहरू अरूको पनि नाम आएको छ, को नयाँ बलिको बक्रा बन्छ चेल्सीमा। अब इङ्ग्लिस प्रिमियर लिगको हिस्ट्री रेकर्ड हेर्नुहुन्छ भन्दाखेरि कस्तो छ भन्दाखेरि इङ्ग्लिस प्रिमियर लिग पनि एउटा सर्कस जस्तै हुन्छ। त्यहाँ कहिले मेन युनाइटेडको म्यानेजरमाथि तरवार लटाएको हुन्छन्, कहिले लिभरपुलको माथि, कहिले कसको माथि। अब यो चेल्सीको कस्तो थियो भन्दाखेरि हिस्ट्री एउटा फ्याक्ट्री हुन्छ नि, फ्याक्ट्रीमा जस्तै आलु चिप्सको फ्याक्ट्री भयो अनि राम्रो राम्रो आलु चुज गर्ने अनि त्यसबाट चिप्स बनाउँछ नि, त्यस्तै प्लेयरहरू भएभरको संसारबाट ल्याउने अनि तिनीहरूलाई ग्रुमिङ गर्ने, एउटा फ्याक्ट्री जस्तो, प्लेयर फ्याक्ट्री जस्तो के, अनि तिनीहरूलाई कसैलाई सेल गर्ने अनि मतलब गेमभन्दा पनि बढी के एउटा प्लेयर ल्याउने, राख्ने, ट्रेन गर्ने अनि सेल गर्ने नाफा कम्पनी जस्तो भएको थियो। तर इन्जो मेरिस्काले आएर उनले चाहिँ जे भए पनि एउटा लयमा ल्याएका थिए, तर लास्ट केही 10-12 म्याचमा उनको पर्फर्मेन्स एज अ कोच नराम्रो भएर उनलाई अब स्याक गरेको र लास्ट लेटेस्ट म्याचमा ड्र पनि भइदियो 2-2 लेटेस्ट म्याचमा। त्यसले गर्दाखेरि पनि उनको ऊ भयो। जे भए पनि मेरिस्काले दुईवटा टाइटल जिताएका छन्, जसमा क्लब वर्ल्ड कप 2024 जिताएका छन्। दुई तिनवटा एडिसनपछि Club World Cup, FIFA Club World कपको पनि भ्यालु धेरै हाई हुनेछ। अहिले चाहिँ नयाँ नयाँ भएर हो त्यो गरेको। अब इन्जो मेरिस्काको फेरि अर्को के छ भन्दाखेरि म्यान्चेस्टर युनाइटेड पनि जाने हल्ला छ यहाँ फेरि। यहाँ फेरि के छ, रुबेन एमोरिमको चाहिँ लाई चाहिँ स्याक गरेर मेरिस्कालाई उता लग्ने भन्ने पनि भन्छन्, तर I'm not sure। तर मैले बुझेको चाहिँ एउटा न्युज हो, कता कता सुनेको होइन। जस्तै म्यान्चेस्टर सिटीका ग्वार्डियोलाले को क्लब छोड्दैछन्, तिनको ठाउँमा पनि इन्जो मेरिस्का जान सक्छ भन्ने पनि अर्को र्युमर छ। अब र्युमरका कुरा हुन्, what is fact we don't know। अनि हाम्रो चाहिँ यहाँ यस्तो थियो, अब यो इङ्ग्लिस प्रिमियर लिगमा तालु म्यानेजरको भयङ्करै कम्पिटिसन भयो। पहिला एउटा तालु म्यानेजर आए म्यान्चेस्टर युनाइटेडमा, एरिक टेन हेग। उनले चाहिँ जे होस् आफ्नो तालुको कमाल देखाउँदै केही म्याचहरू त केही पर्फर्मेन्स गराएर केही कि नभने एफए टाइटल त जिताएकै हुन् नि। त्यसपछि तिनी तालु टिकेनन्। अनि लिभरपुलमा फेरि अर्को तालु आए, आर्ने स्लट। उनले आउने बित्तिकै लिभरपुललाई चाहिँ ऊ प्रिमियर लिग टाइटल जिताए। राम्रो। अहिले फेरि अनि अहिले चाहिँ लिभरपुलको फेरि स्टार्टिङमा अलिकति म्याचहरू हार्ने अलिक खस्केको थियो। मोहम्मद सालाको पनि त्यस्तै भएको थियो होइन, पर्फर्मेन्स राम्रो छैन। उनको पनि त्यो तालुको पनि जब धरापमा थियो, त्यो जनतन टिकिरहेछन्। अनि फेरि त्यस्तै अर्को तालु चेल्सीका इन्जो मेरिस्का छन्। उनले चाहिँ अब क्लब वर्ल्ड कप जिताएपछि आफ्नो तालु चम्काउँछन् कि जस्तो थियो, फेरि झ्याप्प स्याक भइदिए। अनि पेप, यहाँ त तालुहरू सबै जाने भयो, म्यानेजर पिर त त्यो पो भयो। जस्तै अब पेप गार्डियोलाले पनि छोड्छन् जस्तो छ म्यान सिटी अर्को सिजन, जो इन्जो मेरिस्काले लिन्छन् कि भन्ने हल्ला छ, स्योर छैन। चेल्सीको तालु इन्जो मेरिस्काले छोडिसके, एरिक टेन हेग तालुले म्यान्चेस्टर युनाइटेडलाई चुना लाउनसम्म लाएर छोडिसके, त्यो हामीले भन्नु पर्दैन। अब यहाँ अब बचेको तालु भनेको एउटा आर्ने स्लट हुन्। अब यिनले कहिलेसम्म आफ्नो तालु चम्काउने हुन् त्यो त हामीले हेर्न नै बाँकी हुन्छ। अब चेल्सीको कुरा गर्दाखेरि हेर्नु, अब चेल्सीको अब मोरिनोले जुन एउटा चेल्सीमा चाहिँ लिगेसी सेट गरेका थिए, त्यति बेला उनसित ल्याम्पार्ड, टेरी, ड्रोग्बा जस्ता की की प्लेयरहरू थिए। उनले चाहिँ अब सर एलेक्स फर्गुसनको पालामा डोमिनेट गरे। त्यसपछि उनी फेरि पनि आएका थिए। दुईचोटि मोरिनोलाई हटाउनुपर्छ चेल्सीको, 15वटा जति म्यानेजर लगभग मिनिमम एटलिस्ट 15वटा चेन्ज गरेछ। यस्तो लाग्छ कि म्यानेजर पनि आउँछ जान्छ, आउँछ जान्छ। बलिको बक्रा जाबी, फेब्रिगास, रोजेनिरियो अब को हुन्छन् I don't know।
अनि चेल्सीको पनि कस्तो छ भन्दाखेरि इन्जो मेरेस्काले मेरो स्टार्टिङ 11 यो हो, च्याम्पियन्स लिगको लागि, प्रिमियर लिगको लागि यो यो भनेर उनले छुट्याएका थिए। नत्र भने चेल्सी त के छ भन्दा प्लेयर किन्ने, संसारभरिबाट थुपार्ने, ग्रुमिङ गर्ने एउटा फ्याक्ट्री जस्तो, जस्तै एउटा जुस फ्याक्ट्री, एउटा चिप्स, आलु चिप्स फ्याक्ट्रीमा जस्तै अनि बेच्ने त्यस्तो भइरहेको थियो। अब मेरो विचारमा चेल्सीमा आएर फेरि कन्ट्रोल गर्न चाहिँ अर्को म्यानेजरलाई गाह्रो हुन्छ। प्रिमियर लिगमा त्यस्तै भइरहेछ होइन। अब यो चेल्सीको यो म्यानेजरको यो स्याक पछि चाहिँ म चाहिँ I'm not happy, किन भन्दा यो सिजनसम्म कुर्नु पर्थ्यो भन्ने कुरा हो। अब चेल्सीको चाहिँ टप 10 बाहिर पनि थिएन होइन, टप 6 भित्रै थियो। त्यही भएर के थाहा, अझ सिजनको गेमहरू 18-19 वटा सके जस्तो छ होइन, अब बाँकी थियो। त्यही भएर जे पनि क्लब वर्ल्ड कप जिताएको हुन् पिएसजीलाई हराएर फाइनलमा, त्यस्तो खतरनाक पिएसजीलाई, त्यही भएर चान्स दिनु पर्थ्यो र अब त्यही छ। अनि अर्को समस्या के छ, इन्जो फर्नान्डेज जो अर्जेन्टाइन स्टार प्लेयर छन्, वर्ल्ड कप जितेरको प्लेयरको चाहिँ किन्न किने तर उनको पर्फर्मेन्स निकाल्न सकेनन्। इन्जो 3-4 सिजनमा उनले 6वटा म्यानेजर झेलिसकेका छन्। कुनै म्यानेजरले इन्जो फर्नान्डेजलाई होल्डिङ मिडफिल्डर खेलाउँछ, कुनैले जस्तै एट्याकिङ मिडफिल्ड, मतलब जुन कोल पाल्मरले अहिले रोल खेल्छन् फरवर्ड स्ट्राइकरको पछाडि त्यो खेलाउँछ, कुनैले पाइभोटको रोल भन्छ, कुनैले के भन्छन्, उनी नै दिमाग खराब हुन्छन्, कुन दिन उनी नै क्लब छोडेर जान्छन्। मतलब एउटा काहीँ नभएको सर्कसहरू हुन्छ प्रायः जसो इङ्ग्लिस प्रिमियर लिगमा त हुन्छ नै प्रायः, तर चेल्सीमा अझ बढी नै भइरहेको छ। अब 15वटा म्यानेजर जोसे मोरिनोको दुईचोटि गरेर भनेपछि यो अझै कति पुग्ने हो थाहा छैन। अब हेरौँ के हुँदै जान्छ, तर अब हेरौँ, जे होस् राम्रो होस् चेल्सीलाई भन्ने चाहन्छु म। किन भन्दा चेल्सीको फ्यानहरू, फुटबलको फ्यानहरू सबैले चाहिँ चेल्सी कुनै पनि क्लबहरू इस्टाब्लिस क्लब राम्रो होस् भन्नेको हेर्न चाहन्छ र अल the best Enzo Maresca. अब इन्जो मेरेस्काले म्यान्चेस्टर सिटीका तालुलाई रिप्लेस गर्ने हुन् कि जस्तो पनि देखिन्छ। अब हु नोज इन फ्युचर, हामीले केही भन्न सकिन्न। जे होस्, अब यो न्युजहरू चाहिँ अब यस्तै हो, अब एउटा जान्छ अर्को आउँछ, एउटा जान्छ अर्को आउँछ, यो राम्रो हो कि नराम्रो कसरी भन्ने। जे होस्, अल the best Enzo मेरेस्कालाई पनि भन्न चाहन्छु अन अपकमिङ टेनर होइन। अब जो कोच आउँछ तिनीहरूलाई चेल्सीमा म्यानेज गर्न सजिलो चाहिँ हुँदैन, गाह्रै हुन्छ। अब हेर्दै जाउँ, अब आर्ने स्लट तालुको फेरि कहिले पालो आउने हो यो भन्नै सकिन्न। यो कुन बेला प्रिमियर लिगमा के हुन्छ यो गाह्रै छ। ओके गाइज, आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? इन्जो मेरेस्कालाई स्याक गरेको राम्रो लाग्यो कि नराम्रो, आफ्नो राय दिनु। I am signing out, bye bye.